सिक्किम राज्य एड्स नियन्त्रण संस्था गान्तोकको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रममा सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार तथा अभिवादन। दर्शकवृन्द, आजसम्म हामीले धेरै विषयमा चर्चा गर्दै आएका छौँ। एचआइभी एड्स नियन्त्रण पक्षमा सिक्किम राज्य एड्स नियन्त्रण सोसाइटीले विभिन्न तरिकाले हाम्रा जति पनि सङ्क्रमित व्यक्तिहरूको हितमा अनेक कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ र उहाँहरूलाई निःशुल्क उपचार पद्धतिमा सम्मिलित गराउँदै आउनुभएको छ। र आजको सन्दर्भमा पनि आज हामी विशेष चर्चा गर्दैछौँ इन्टिग्रेटेड हेल्थ क्याम्पेन। यो पनि सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको एक महत्त्वपूर्ण कार्यक्रम समावेश रहेको छ। स्वास्थ्य विभागले विभिन्न प्रकारका क्याम्पहरू आयोजन गर्दै आएको छन् हाम्रो सिक्किममा र हाम्रा व्यक्तिहरूका लागि, बिमारीहरूका लागि रोगको पहिलो पत्तो लगाइसकेपछि त्यसलाई उपचार पद्धतिद्वारा नियन्त्रण गर्नका लागि निःशुल्क उपचार वितरण गर्ने प्रणाली पनि यसमा समावेश गरिएको छ भने यस्तै हाम्रो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको पनि यो महत्त्वपूर्ण कार्यक्रम हो इन्टिग्रेटेड हेल्थ क्याम्पेन। यसमा शरीरमा भएका अन्य बिमार सँगसँगै एचआइभी एड्सलाई पनि नियन्त्रण गर्ने यसमा महत्त्वपूर्ण पहल राखिएको छ। दर्शकवृन्द, यसै सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। हामी माझमा सम्बन्धित संस्थानबाट अर्थात् सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीबाट विनिता लामाज्यू उपस्थित हुनुहुन्छ, जो एसटिआई इन्चार्ज हुनुहुन्छ। सँगसँगै हामीसित हुनुहुन्छ सरुना तामाङ, जो एडमिन एसिस्टेन्ट अर्थात् प्रशासन सहायक हुनुहुन्छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी। हजुरलाई स्वागत, नमस्कार, अभिवादन। प्रथममा अघि हामी आज महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। हजुरबाटै सुरु गरौँ न, विनिताज्यूबाटै। जुन यो नेसनल एड्स कन्ट्रोल अर्गनाइजेसन भनिन्छ नि, न्याको है, न्याकोकै अधीनस्थ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी पनि छ हगि। यसभित्र तपाईँहरूको विविध कार्यक्रमहरू छन्, त्यसमध्ये एउटा हो इन्टिग्रेटेड हेल्थ क्याम्पेन होइन, जसलाई हामी सरल भाषामा भन्नुपर्दा एकीकृत स्वास्थ्य शिविर होइन। र यसमा तपाईँले शिविर, स्वास्थ्य सम्बन्धित शिविर, कस्तो प्रकारको शिविर हो त यो? यसमा कसरी यसलाई तपाईँले आयोजन गर्नुहुन्छ, कहाँ कहाँ आयोजन गर्नुहुन्छ, यसमा बताउनुहोस् न।
हुन्छ, यो चाहिँ एउटा नेसनल एड्स कन्ट्रोल अर्गनाइजेसनद्वारा राखिएको एउटा प्रोग्राम हो।
ज्यू।
यो हाम्रो जनसमुदायहरूलाई उहाँकै आँगनमा हाम्रो विभिन्न सर्भिसेसहरू, जति पनि सर्भिसेस पुर्याउन कोसिस क्याम्पद्वारा हामीले उहाँहरूकै आँगनमा पुर्याउने कोसिस गरिरहेका छौँ।
अच्छा, जस्तो हाम्रो सिक्किमको छवटा जिल्ला छ।
हजुर।
हो कि छवटा जिल्लाका एकदमै रिमोट एरियाहरू पनि छन्।
हजुर, रिमोट।
भनेपछि त्यहाँ हरेक ठाउँमा तपाईँहरूले आयोजन गर्नुहुन्छ यस्तो शिविर?
हजुर, हामीले सबै डिस्ट्रिक्टमै अहिले हेल्थ क्याम्प गरिरहेका छौँ।
कसरी गर्नुहुन्छ? एउटा डिस्ट्रिक्टले कति एरिया कभर गर्नुपर्ने हुन्छ र अरू डिस्ट्रिक्टको लागि पनि इम्प्लोय कसरी गर्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ टोटल 100वटा क्याम्प टार्गेट दिनुभएको छ है।
अच्छा।
अन्त त्यसमा अहिले हामीले अहिलेसम्म चाहिँ 85वटा क्याम्प गरिसक्यौँ। डिस्ट्रिक्टमा पनि अब हाम्रै टिमहरू यहाँबाट जान्छ कि त आइसिटिसीकै टिमहरूले पनि वहाँनिर क्याम्प राखिन्छ, वहाँनिर डक्टर्सहरू सबै उपलब्धै हुन्छ है।
अच्छा।
अन्तखेरि हामीद्वारा हामीले कति जग्गामा गर्नु नसकेको क्याम्पहरू चाहिँ थ्रु हामीले सिबिओ एनजिओले पनि हामीलाई सहायता गर्नुहुन्छ क्याम्प गर्नुमा।
अच्छा, एनजिओ पनि यसमा जोडिनुहुन्छ?
हजुर, एनजिओ पनि जोडिनुहुन्छ।
अब सिबिओ भन्नाले कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू पनि जोडिएका हुन्छन्, ससाना संस्थानहरूसँग पनि जोडिएर काम गर्नुहुन्छ।
अर्गनाइजेसन, हजुर, हजुर, हजुर।
अच्छा, सबै डिस्ट्रिक्ट भन्नुको त अब हाम्रो सिक्किमको छवटा जिल्ला छन् नि त।
हजुर।
छवटै जिल्लामा तपाईँहरूको एड्स कन्ट्रोल सोसाइटीको शाखाहरू छ, डिभिजनहरू छ नि?
हजुर, डिभिजन।
अच्छा, उहाँहरूले नै आएर खटिनुहुन्छ?
हजुर, हाम्रो टिमहरू यहाँबाट जान्छ।
अच्छा।
कोही उतै हाम्रो आइसिटिसीकै काउन्सिलर टेक्निसियनहरूले पनि गरिन्छ। हाम्रो मोबाइल आइसिटिसी टिम त पुरै खटिरहनु भएको छ यहाँनिर।
अच्छा, एउटा कुरा भन्नु न म्याडम, जस्तो एउटा मानिसको शरीरभित्र कसैलाई आँखाको समस्या हुनसक्छ, कसैलाई नाकको, दाँतको, स्किनको प्रब्लम हुनसक्छ, कसैलाई डायबेटिक प्रब्लम हुनसक्छ, कसैलाई हेपाटाइटिस भएको हुनसक्छ, सँगसँगै कतिजनालाई एचआइभी एड्स भएको हुनसक्छ हो कि उहाँहरूले कति ठाउँमा स्क्रिनिङ नगरेको हुनसक्छ, उपचार नगरेको हुनसक्छ।
हजुर।
सिक्किमको सुदूर क्षेत्रमा बस्ने, रिमोट एरियामा बस्ने मानिसहरू कतिजनालाई कतिवटा विविध सङ्क्रमण भएको हुनसक्छ हो कि। अब उहाँहरूलाई पहिलो कुरो पत्तो लगाउनु पर्ने, एउटा अरू बिमार सँगसँगै एचआइभी एड्सलाई पत्तो लगाउनु पर्ने हुन्छ। त त्यो सबै कुरालाई पत्तो लगाउनु लागि त सबै चिकित्सकहरू भनिन्छन्, डक्टरहरू, सबै क्षेत्रको डक्टर जानुपर्ने हुन्छ, सबै जोडिनुहुन्छ?
हजुर, सबै जोडिनुहुन्छ। हाम्रो थुप्रो डिपार्टमेन्ट जस्तै।
टिबीको डिपार्टमेन्ट है, हेपाटाइटिसको, त्यहाँदेखि हजुर, आँखा सम्बन्धित जेनरल चेकअप गर्ने डक्टर पनि मेडिसिनबाट पनि जानुहुन्छ।
आँखा सम्बन्धित पनि जानुहुन्छ?
हामीले चाहिँ अब क्याम्प गर्नुको लागि चाहिँ जस्तै अब रिमोट एरियामा जानुको लागि उहाँ पञ्चायतहरूसँग पनि हामीले सल्लाह लिनु पर्यो है।
सल्लाह लिनु पर्यो।
उहाँहरूले हामीलाई पुरा सपोर्ट गर्नुहुन्छ।
अच्छा।
पञ्चायतहरूले त्यहाँदेखि हामीलाई त्यहाँ बस्ने जग्गादेखि लिएर सुबिस्ता, खानाको सबै प्रस्ताव गरिदिनुहुन्छ।
अच्छा।
हजुर, त्यहाँदेखि हाम्रो टिम सबैजना त्यहाँनिर गएर आफ्नो आफ्नो सर्भिस दिन्छन् हामीले।
त्यस दिनुहुन्छ।
हजुर।
अच्छा, हजुरलाई सोधौँ न अघि सरुणाज्यू, तपाईँ हुनुहुन्छ एडमिन एसिस्टेन्ट हुनुहुन्छ अघि, जस्तो प्रकारले तपाईँले एउटा क्याम्प लगाउनुहुन्छ नि होइन, यहाँले भन्नुभयो आँखाको डक्टर पनि जानुहुन्छ, इएनटीको डक्टर पनि जानुहुन्छ होइन, डायबेटिक जेनरल मेडिसिन डक्टरहरू पनि जानुहुन्छ होइन, एमडीहरू जानुहुन्छ होला। त्यहाँ गएपछि कोही कसैलाई जस्तो टेस्ट गरिन्छ या उसको लक्षणहरू बताइसकेपछि टेस्ट पनि हुन्छ नि त त्यहाँ, त्यही टेस्ट हुन्छ। भइसकेपछि तपाईँलाई डायबेटिक भयो है भनेपछि डायबेटिकको दबाईहरू पनि दिनुपर्ने हुन्छ, आँखाको प्रब्लम छ भने आँखाको पनि दिनुपर्ने हुन्छ होइन। कस्तो प्रकारको व्यवस्था हुन्छ र दबाईहरू कसरी वितरण गरिन्छ होला त्यो चाहिँ?
दबाई चाहिँ हामीले फ्रीमा दिनुहुन्छ।
फ्रीमा?
हजुर।
अच्छा।
डक्टरले हेर्नु जाँच गर्नुहुन्छ, त्यहाँदेखि केही प्रब्लम छ भने उहाँले दबाई लेखिदिनुहुन्छ।
अच्छा।
त्यसरी नै हामीले दिनुपर्छ।
त्यो दबाईहरू सबै बोकेर जानुहुन्छ तपाईँहरू?
हजुर, हामी सबै बोकेर जान्छौँ।
अच्छा, आँखाको, नाकको, स्किनको, जेको पनि बडीमा जे प्रब्लम छ, डायबिटिकको भयो होइन, सबै कुराको हुन्छ। अब त्यो सँगसँगै तपाईँहरूको एउटा मूलभूत लक्ष्य भनेको त एचआइभी एड्स हो नि त होइन? यसलाई एउटा लक्ष्य पनि कति वर्षमा यो टोटली उन्मूलन हुनुपर्छ भन्ने एउटा तपाईँलाई टार्गेट दिएको छ नि त होइन? 2030, 2030 भरिमा त हाम्रो भारतमा एचआइभी एड्स मुक्त भारत बनाउनु पर्नेछ, एचआइभी एड्स मुक्त सिक्किम पनि बनाउनु पर्नेछ। हामीले सिक्किमभित्र काम गर्नु छ नि त, हो कि? त्यसलाई मुक्त बनाउनुको लागि त एउटा स्क्रिनिङको कार्यक्रम तपाईँहरूको महत्त्वपूर्ण छ।
हजुर।
त्यो एचआइभी एड्सलाई पत्तो लगाउनको लागि तपाईँले कसरी स्क्रिनिङ गर्नुहुन्छ त्यहाँ?
हामीले चाहिँ कस्तो प्रकारले स्क्रिनिङ गर्छ भने हाम्रो त्यहाँ टिम गएको हुन्छ है।
अच्छा।
सबै हामीले टेस्ट किटहरू बोकेको हुन्छ।
बोकेरै जानुहुन्छ?
हजुर, बोकेरै जान्छ।
अच्छा।
HIV, syphilis, hepatitis B, hepatitis C, अन्त सुगरको, ब्लड प्रेसर पनि हामीले नापिन्छ।
अच्छा।
अन्त यहाँ स्क्रिनिङ गरिन्छ हो। अन्त यहाँ कसै पोजिटिभ केस आएको खण्डमा हामीले उहाँहरूलाई आफ्नो सेन्टरमा रेफर पनि गरिदिन्छ हाम्रो टिमले नै।
अच्छा।
यो चाहिँ कन्फिडेन्सियलै रहन्छ यो रिपोर्ट चाहिँ हाम्रो।
बाहिरतिर
बाई इन्स्ट्यान्ट निस्किहाल्छ यो रिपोर्ट चाहिँ। यो स्क्रिनिङ मात्रै हुन्छ हाम्रो चाहिँ यहाँनिर चाहिँ।
स्क्रिनिङ जस्तो तपाईँले त्यही टेस्ट, स्क्रिनिङ टेस्ट गर्नुहुन्छ, त्यही नै एचआइभी पोजिटिभ हो होइन, त्यही नै पत्ता हुन्छ।
हजुर, सबै पत्ता भइहाल्छ। हजुर।
जब पत्ता भइसक्छ त्यो मान्छे अत्तालिन्छ नि त।
तर हामीले त्यो कन्फिडेन्सियलै राख्छ त्यो रिपोर्ट चाहिँ कि उहाँलाई भनिहाल्दैन।
अच्छा।
तपाईँको अलिकति रिपोर्टमा अलिकति के आएछ, हामीले कन्फर्मेसनको लागि चाहिँ हामीले सेन्टर आइसिटिसी सेन्टरमा लानुपर्छ भनेर, या चाहिँ एसटिआई पोजिटिभ आयो भने डिएसआरसी क्लिनिकमा लान्छ भनेर हामीले उहाँलाई त्यस्तो प्रकारले कन्भिन्स गराएर चाहिँ हामीले भोलि हाम्रै टिमले लान्छ। उहाँहरू सेन्टरमा जानु सकेन भने पनि हाम्रो मोबाइल आइसिटिसी जो बस्नुहुन्छ उहाँ क्याम्पमा है, उहाँहरूले पनि कन्फर्मेसन गर्नुहुन्छ। उहाँहरू घरै गएर भए पनि फेरि कन्फर्मेसन गरेर उहाँहरूलाई हामीले दबाईहरू अब मतलब पोजिटिभ आयो भने हामीले उहाँलाई रेफर गर्छ।
अच्छा, अच्छा।
काउन्सिलिङ गरेर।
काउन्सिलिङ गरेर।
हजुर।
अच्छा, त्यहाँ पोजिटिभ भएर कन्फर्मेसन भएपछि एकैचोटि तपाईँले उहाँलाई तपाईँलाई एचआइभी पोजिटिभ भएको छ भन्नु
भन्नु भएन, हजुर, उहाँ अत्तालिन्छ नि फेरि। हजुर।
अच्छा, त्यस
फेरि अरू मानिसहरूले पनि त्यहाँ याद पाउँछ है, स्टिग्मा एन्ड डिस्क्रिमिनेसन हुन्छ हजुर, चान्सेस हुन्छ।
हुने चान्सेस अच्छा, त्यस पछाडि गएर फेरि तपाईँहरूकै टिमले नै उहाँलाई आइसिटिसी लानुहुन्छ।
हजुर।
इन्टिग्रेटेड काउन्सिलिङ एन्ड टेस्टिङ सेन्टरमा लानुहुन्छ। त्यहाँ पुनः जाँच हुन्छ उहाँहरूको?
हजुर, कन्फर्मेसन पूर्ण जाँच हुन्छ। पोजिटिभ आयो भने चाहिँ त्यहाँदेखि तपाईँको त्यहाँदेखि हाम्रो काउन्सिलर एआरटीमा रेफर गरिन्छ।
अच्छा, एआरटीमा कस्तो प्रकारको सेवा छ होला नि, उहाँहरूले के के पाउनुहुन्छ होला त्यहाँ? एआरटीमा दबाईहरू पनि निःशुल्क हो नि त होइन?
हजुर, दबाई पनि फ्रीमै पाउनुहुन्छ त्यहाँ पनि, एआरटीमा पनि हजुर।
पाउनुहुन्छ। अच्छा, भनेपछि यो शिविरले सबैभन्दा ज्यादा फाइदा कसलाई पुर्याएको जस्तो तपाईँले पाउनुहुन्छ?
यो चाहिँ अब हामीले क्याम्प गरिरहेका छौँ है यहाँ बजारतिर, तर बस्तीतिर कतिजना बुढापाकाहरू है, नानी, महिलाहरू है, उहाँहरू अन्त कतिजना त बिमार भएर घरमै अब बिमार भएर बसिरहनु भएको हुन्छ, आउनु सक्नुहुन्न है, उहाँहरूलाई चाहिँ धेरै फाइदा छ। हामीले क्याम्प चाहिँ उहाँहरूकै आँगनै अगाडि हामीले क्याम्प यो अर्गनाइज गर्छौँ।
गर्नुहुन्छ।
हजुर।
अच्छा, कस्तो ठाउँमा लगाउनुहुन्छ तपाईँहरूले? जस्तै एउटा गाउँ बस्तीको कस्तो कुन कुन सेन्टरतिर लगाउनुहुन्छ? पिएचएससी सेन्टरतिर लगाउनुहुन्छ कि या कहाँ लगाउनुहुन्छ?
जस्तै पञ्चायत घरतिर अलिक जहाँनिर चाहिँ मान्छेहरू अलिक बेसी मात्रामा हुन्छ नि, यहाँतिर गऱ्यो भने चाहिँ अलिक हामीले एचआइभी भेट्ने चान्स हुन्छ भनेर चाहिँ हामीले यो।
हाम्रो समाज यस्तो छ नि म्याडम, जस्तो कि कोही कसैलाई एचआइभी भइहाल्यो भने हो कि उसलाई घृणाको दृष्टिकोणले हेरिन्छ, तिरस्कारको दृष्टिकोणले हेरिन्छ, स्टिग्मा डिस्क्रिमिनेसन गरिन्छ।
हजुर। हजुर। हजुर।
अनि यसलाई त एचआइभी भएको है, अब मान्छेले उसलाई नराम्रो नजरले हेर्न थाल्ने अनि उसको इज्जतमा धक्का लाग्ने हुन्छ नि त।
घृणा। हजुर। हजुर।
हजुरले भन्नुभयो यसमा कुनै प्रकारको हल्लाहुल्ली हुँदैन, कन्फिडेन्सियल रहन्छ भन्नुभयो नि त, होइन?
हजुर।
यसले यो जुन प्रकारको तपाईँले शिविर राख्नु भएको छ, यसले एचआइभी एड्स सम्बन्धीलाई यो जुन कलङ्क लगाइन्छ नि, स्टिग्मा डिस्क्रिमिनेसन, यसलाई घटाउनका लागि कतिको सहयोग पुर्याएको जस्तो लाग्छ?
हामीले यसलाई सहयोग त पुरै पुऱ्याएको जस्तै लाग्छ, किनभने जब उहाँ पोजिटिभ आएपछि चाहिँ हामीले उहाँको पार्टनरलाई पनि हामीले के भन्छ
हजुर, सम्झौतामा ल्याउनुहुन्छ, बोलाउनुहुन्छ।
सम्झौतामा ल्याएर, हजुर, उसको कन्सेन्ट बिना त हामीले उहाँलाई उसको डिस्क्लोजै गर्दैन रिपोर्ट।
अच्छा अच्छा अच्छा। गर्दा परिवारभित्र पनि यो कुरा पुग्दाखेरि त एकपल्ट त एक प्रकारको नराम्रो स्थिति हुन्छ नि त, कसरी त्यसलाई म्यानेजमेन्ट गर्छ?
यो पुग्दाखेरि। हजुर।
त्यसको लागि अलग्गै काउन्सिलिङ हुनुहुन्छ कि काउन्सिलर हुनुहुन्छ कि?
हजुर, यो चाहिँ एआरटीमा हुनुहुन्छ काउन्सिलर, उहाँले नै काउन्सिलिङ गर्नुहुन्छ।
अच्छा अच्छा, बहुत राम्रो कुरा रहेछ है। जस्तो तपाईँहरूले जति शिविर लगाइसक्नु भएको छ नि, कतिको एचआइभी पोजिटिभ मान्छेहरू पाइसक्नु भएको छ?
हजुर। हामीले चाहिँ अहिले चाहिँ धेरै अवेरनेस प्रोग्रामहरू सेन्सिटाइज भएर चाहिँ मानिसहरू चाहिँ धेरै अब उनीहरू के भन्छ कन्सियस भएको छ है।
कन्सियस भएको छ?
हामीले यो साल पनि त्यस्तो एचआइभी पोजिटिभ चाहिँ 5वटा मात्रै भेटिएको छ।
5वटा।
हजुर।
अच्छा।
किन हामीले क्याम्प गर्दा गर्दै हामीले प्याम्पलेट्स पनि बाँडिन्छ है, त्यहाँदेखि डक्टरले पनि त्यहाँनिर सल्लाहहरू दिनुहुन्छ, हाम्रो काउन्सिलिङ अवेरनेस प्रोग्रामहरू सबै गरिरहेको हुन्छ त्यहाँनिर क्याम्पद्वारा।
अच्छा
अन्त अवेर पुरै हुनुभएको छ अहिले।
अच्छा। त्यसमा धेरै पुरानो एचआइभी सङ्क्रमित मान्छेहरू पाइँदैछ कि या कुनै क्रोनिक अवस्थामा
हजुर, कोही चाहिँ फेरि हामीले कोही जग्गामा गर्दाखेरि चाहिँ हजुर पुरानै मानिसहरू पनि फेरि पोजिटिभै देखाउँछ, हेर्दाखेरि एआरटीमा हामीले लिङ्क गराउँदाखेरि उहाँ अगाडि नै पोजिटिभ भइसकेको पनि हुन्छ।
हुन्छ?
हजुर।
कुन उमेरको ज्यादा पाउँदै हुनुहुन्छ म्याडम यस्तोमा?
अहिले हामीले चाहिँ 18 to 50 त्यतिभित्रमै पाइन्छ।
18देखि 50 वर्ष बिचको, पुरुष महिला दुइटै?
हजुर। हजुर, पुरुष महिला दुइटै।
अच्छा, प्रायःजसो तपाईँले खोज गर्नुहुन्छ नि, के कारणले उहाँलाई एचआइभी भयो भन्ने कुरा खोज गर्दा के पत्तो पाउँदै हुनुहुन्छ?
यो खोज गर्दाखेरि चाहिँ सेक्सुअली ट्रान्समिटेड सरी हजुर, बेसी मात्रामा चाहिँ यहीबाटै एचआइभी पोजिटिभ भएको हुन्छ, भेटिन्छ।
शारीरिक सम्बन्धैबाट? अच्छा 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 अच्छा। त्यो शिविरमा विशेष त हामीले ध्यान पुर्याउनु पर्ने कुरा के देखियो भने जति पनि गर्भवती आमाहरू छन् नि त, हो कि गर्भवती आमालाई यदि एचआइभी पोजिटिभ भएको छ भने गर्भको बच्चालाई पनि खतरा हुन्छ होइन?
हजुर। हजुर।
भनेदेखि उहाँहरूलाई सही समयमा भेटियो भनेदेखि त एआरटी पद्धतिद्वारा पनि त्यो बच्चालाई सुरक्षित जन्माउन सकिन्छ भन्ने कुरो छ नि त, हो कि?
हजुर। हजुर। हजुर।
कतिको गर्भवती महिलाहरू यस्तो शिविरमा आउने गरेका पाइएको छ त?
यसमा त अहिलेसम्म हाम्रो गर्भवती आमाहरूले जुन नानीहरू जन्माउनु भयो एउटा पनि पोजिटिभ आएको छैन।
ज्यू, छैन।
हजुर।
कारण चाहिँ के भयो होला?
कारण चाहिँ उहाँहरू के भन्छ 3 महिनाभित्र त हाम्रो एचआइभी कम्पलसरी हो टेस्ट गर्नुपर्ने।
गर्नै पर्छ। पिपिटिसिटी सेन्टर भन्छ होइन?
हजुर, पिपिटी सेन्टरमा वहाँनिर स्क्रिनिङ गर्दाखेरि पोजिटिभ भेटाइएमा भने उहाँलाई एआरटीमा लगेर उसको फुल कोर्स अब दबाई कस्तो प्रकारले खानुपर्ने त्यो डक्टरले सम्झाउनुहुन्छ। अनि हामीले बच्चालाई चाहिँ सुरक्षितै जन्माएको छ। अहिलेसम्म हाम्रो चाहिँ बच्चा चाहिँ एचआइभी पोजिटिभ भएको छैन।
अच्छा, जति शिविर लगाउनु भयो नि हजुरहरूले, क्याम्प लगाउनुहुन्छ नि, क्याम्पमा यस्ता आमाहरू आएका छन् कोही गर्भवती आमाहरू?
हजुर। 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 क्याम्पमा चाहिँ आएको छैन। हजुर।
छैन।
हजुर।
अच्छा, क्या यो जति पत्ता हुनु त पिपिटिसिटी सेन्टरबाटै पत्ता भइहाल्छ, त्यो कम्पलसरी पनि हो।
हजुर, पिपिटिसिटीबाट कम्पलसरी।
जब पेटमा गर्भ बस्ने बित्तिकै नै उहाँहरूको टेस्ट पनि 3 महिनाभित्रमा कन्फर्म गर्नै पर्ने हुन्छ, हो कि?
हजुर। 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 हजुर।
जति तपाईँले भन्नुभयो नि 18 वर्षदेखि 50 वर्ष बिचको मान्छेहरूलाई हामीले शिविरमा भेटाएको छौँ भन्ने कुरो भयो, त्यसमा तपाईँले 5जनालाई भेटाउनु भएको छ।
हजुर, अहिलेसम्म।
ती 5जना प्राय शारीरिक यौन सम्बन्धबाट, असुरक्षित यौन सम्बन्धबाट गर्नुभयो।
हजुर। हजुर।
तब अरू मानिसहरू जति पनि छन्, हो कि युवा तन्नेहरू आउँदै हुनुहुन्छ, उहाँलाई सुरक्षित यौन सम्बन्धको लागि पनि कुनै वितरण गर्नुहुन्छ तपाईँहरू सामग्रीहरू, जस्तै सेफ्टी मेजर्सहरूको लागि नि, अब जस्तै जति पनि तपाईँले दिनुहुन्छ नि, अब यौन साधनहरू भनिन्छ नि, जसमा के के दिनुहुन्छ तपाईँहरू त्यस्तोमा?
हजुर। कन्डम।
हजुर, दिनुहुन्छ।
फ्रीमा कन्डम दिन्छ। हजुर, त्यो सेन्टर सेन्टरमा पनि राखिदिएको छ अहिले हामीले।
सेन्टर भन्नाले कहाँ कहाँ राख्नुहुन्छ?
अहिले कहाँ लालबजार है,
हजुर, भेन्डिङ मेसिन निस्केको छ नि अहिले, हजुर, Condom vending machine.
भेन्डिङ मेसिन राखिदिएको छ।
त्यो चाहिँ कहाँ कहाँ राखिएको हुन्छ, यो पनि जानकारी दिउँ न हाम्रो दर्शकलाई। जस्तो सहर बजारमा सेन्टर सेन्टरमा राख्नुहुन्छ?
सेन्टरमा एउटा पब्लिक टोइलेट।
हजुर, यो पब्लिक टोइलेटतिर है,
राख्नु।
हजुर
त्यहाँदेखि त्यो ट्याक्सी स्ट्यान्डहरूतिर राखिएको छ यो चाहिँ।
अच्छा, तर उहाँहरूलाई जानकारी गराइएन भने त त्यहाँ के हो कसो भन्ने कुराको इन्फर्मेसन हुँदैन, कसरी जानकार गराउनुहुन्छ?
हजुर,
यस्तै क्याम्पमा जानकार गराउनुहुन्छ?
होइन, हाम्रो चाहिँ यो आइसीबाट अवेरनेस प्रोग्रामहरू पनि भइबस्छ।
इन्फर्मेसन एडुकेसन
हजुर,
हजुर हजुर, हामीले क्याम्पमा पनि अवेरनेसहरू दिइरहेकै हुन्छ।
कम्युनिकेसनको अलग्गै एउटा तपाईँहरूको उयो छ, डिभिजन छ।
त्यहाँनिर हाम्रो आइसी के भन्छ आइएससीको टिम जानुहुन्छ, उहाँहरूले अवेरनेस दिनुहुन्छ प्याम्पलेट्सहरूद्वारा है, फ्लेक्सहरूको द्वारा।
अच्छा अच्छा, बहुत राम्रो कुरा हो है। र तपाईँले भन्नुभयो अहिलेसम्ममा तपाईँले शिविर लगाएदेखि यता चाहिँ 5जना चाहिँ हामीले एचआइभी पोजिटिभ यो साल चाहिँ कन्फर्म भएको छ भन्नुभयो नि त, हो कि?
यो साल चाहिँ हजुर हजुर,
उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ? उहाँहरूले खुसी हुनुहुन्छ कि धन्न मैले समयमा तपाईँहरूको क्याम्पले गर्दाखेरि आज म भित्रको एउटा समस्या जो थियो यो मैले बाहिर उजागर गर्न पाएँ र मैले उपचार पाएँ भन्ने छ कि या के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू त अहिले उनीहरू थ्याङ्कफुलै हुनुपर्ने, किनभने उनीहरूले टाइममै है यस्तो क्याम्पमा आएर उहाँहरूको अगाडि नै यस्तो एचआइभी पोजिटिभ हो भनेर उहाँले राम्रो इन्फर्मेसन पनि पाउनुभयो।
अच्छा।
यसमा के डर छैन। यो त अब जस्तै तपाईँले प्रेसरको दबाई खाएको जस्तै त एआरटी पनि त्यस्तै नै लिनुपर्छ यो दबाई चाहिँ।
अच्छा।
अन्त उनीहरूको CD4 count हुन्छ है, भाइरल लोड कतिको छ, त्यो प्रकारले उहाँलाई डक्टर्सले प्रिस्क्राइब गर्नुहुन्छ कतिको दबाई अब त्यो हुन्छ। यो त होल इयर होल उयो नै खानुपर्छ दबाई चाहिँ।
आजीवनै उहाँको जीवन जबसम्म बाँचिरहन्छ।
हजुर हजुर
अच्छा, कतिको सुधार पाउनुहुन्छ म्याडम पहिलाको मानिसहरू र यो क्याम्प नलगाउँदाखेरिको अवस्था र क्याम्प लगाएदेखि यताकोमा मान्छेहरूकोमा चेतनामा कतिको परिवर्तन आएको पाउनुहुन्छ?
हजुर
कतिको मान्छेहरू आउँछन् भनौँ न तपाईँहरूको शिविरमा?
हजुर, अहिले त मान्छेहरू धेरै आफै नै आउनुहुन्छ यो टेस्ट गर्नुको लागि।
त्यसमा एउटालाई एचआइभी भएको छ भने त्यो बिमारीलाई हेपाटाइटिस पनि भएको पाउनु भएको छ?
हजुर, पाएको छैन त्यो चाहिँ।
के के चाहिँ पाउँदै हुनुहुन्छ?
कोही बेला एचआइभी एसटिआई चाहिँ प्रायः भेटिन्छ हामीले। एसटिआई त झन् पुरै Sexually transmitted infection.
एसटिआई भन्नाले चाहिँ के बुझिन्छ? Infection.
हजुर,
अच्छा, त्यो चाहिँ पुरुष र महिला कसलाई ज्यादा हुने हो त?
यो त पुरुष महिला दुईलाई नै हुन्छ।
दुइटैलाई हुन्छ।
हजुर, यो त सेक्सुअली भएर।
अच्छा, अब त्यो लक्षणहरूबाट पत्तो लगाउनु यसलाई?
हजुर, लक्षण फेरि हाम्रो स्क्रिनिङ हुँदाखेरि पोजिटिभ आयो भने त त्यहाँबाट पनि याद पाइहाल्छ। यो विन्डो पिरियड हुन्छ तपाईँको 3 मन्थ्समा होइन।
अच्छा
अन्त कसैको चाहिँ अब हस्बेन्ड सपोज पोजिटिभ आइदियो अरे, अन्त बुढीको चाहिँ फेरि वाइफको चाहिँ अब अलिकति एसटिआईमा अलिक रेसियो ज्यादा भएर सिफिलिस पोजिटिभ देखाउँछ।
अच्छा।
हामीले 3 महिनामा फेरि उहाँलाई बोलाउँछ। कोही बेला एचआइभी पोजिटिभ पनि हुनसक्छ, नभए उहाँलाई हामीले बचाउने कोसिस पनि गर्छ।
एसटिआई मात्रै भएको छ भने चाहिँ उपचार?
हजुर, उपचार डिएसआरसी क्लिनिकमा हुन्छ तपाईँको, त्यहाँनिर दबाई फ्री पाइन्छ।
अच्छा,
अन्त त्यहाँनिर हाम्रो काउन्सिलर उपलब्ध हुनुहुन्छ, उहाँले उसको रेसियो हेरेर दबाईको ट्रिटमेन्ट हुन्छ। त्यो डोज कम्प्लिट गरेपछि एसटिआई पनि हुँदैन त्यहाँदेखि चाहिँ।
हुँदैन।
हजुर
हजुर एसटिआईको इन्चार्ज पनि हुनुहुन्छ होइन?
हजुर,
सिक्किममा एसटिआई सङ्क्रमितहरू कतिको पाइँदैछ त?
सिक्किममा एसटिआई सङ्क्रमित त अहिले धेरै क्याम्पमा त झन् हामीले एउटा क्याम्पमा झन् एउटा दुइटाहरू त पाइ नै बस्दैछौँ अहिले त पुरा।
विवाहित, अविवाहित, बिहा गरेको नगरेको दुइटै पाइँदैछ।
दुइटै। हजुर
अच्छा, यसमा हाम्रो कतिजना सुनिन्छ स्टुडेन्ट्स नानीहरू पनि सम्मिलित हुन सक्छन् होइन, सानै किशोर किशोरीहरू पनि छन् भन्ने कुराहरू हो नि, कहाँसम्म सत्य होला?
हजुर
पाइन्छ होइन, त्यस्तो नानीहरू पनि छन्, कतिलाई एचआइभी सङ्क्रमण पनि भएको छ होला होइन, उहाँहरू पनि अगाडि आएर यसको उपचार गर्नुपर्ने हुन्छ।
हजुर,
र जति क्याम्प लगाउनुहुन्छ नि यसमा स्कुलहरूको नानीहरूको पनि सहभागिता छ?
होइन, हामीले स्कुलकोहरूलाई चाहिँ गर्नु पाउँदैन। 18 बिलो 18को चाहिँ हामीले पाउँदैन। स्कुलहरूमा चाहिँ क्याम्प यसरी गर्नु पाइँदैन, माथिकोलाई मात्रै गर्नु पाइन्छ।
18 वर्षदेखि माथिको गर्दा कलेजमा गर्नु पाइयो?
हजुर, कलेजमा गर्छ।
कलेजमा पाएँ।
अच्छा, कलेजमा गर्नुहुन्छ। अरू कहाँ कहाँ गर्नुहुन्छ? जस्तै गाउँ बस्तीमा त गाउँ बस्तीको मान्छे आइहाल्यो, अरू कुन कुन ठाउँमा गर्नुहुन्छ तपाईँहरू?
जस्तै जहाँनिर चाहिँ हाम्रो अलिक मान्छेको पपुलेसन भिडभाड, जस्तै ट्याक्सी स्ट्यान्ड भयो तपाईँको है, त्यहाँदेखि अरू कहाँनिर हुन्छ अब
भिडभाड छ। अच्छा, जस्तै हाम्रो जति पनि ठुल्ठुलो प्रोजेक्टहरू छ नि त सिक्किममा, हाइड्रो प्रोजेक्टहरू छ होइन, त्यहाँतिर छ, त्यहाँतिर पनि गर्नुहुन्छ तपाईँहरू आयोजन?
प्रोजेक्टहरू। हजुर हजुर हजुर, गर्छ।
फार्मास्युटिकल्स
हामीले
फार्मेसी।
कम्पनीजहरू छ।
हजुर,
जहीँनिर मौका पायो भने चाहिँ हामी चाहिँ क्याम्प चाहिँ लगाइहाल्छ।
अच्छा, कतिको छिटो लगाउनुहुन्छ क्याम्पहरू तपाईँले, कसरी आयोजन गर्नुहुन्छ?
हजुर, हामीले अब जस्तै अब एमजी मार्गमा एउटा केही प्रोग्राम खोल्दैछ पनि उहाँ अब कसले खोल्नु भएको है, उहाँको हामी डिपार्टमेन्टमा गएर एउटा एप्लिकेसन चढाउँछ।
अच्छा
हाम्रो टिम त अब भोलि जस्तो गर्छ भने आज हामीले सामानहरू रेडी नै हुन्छ हाम्रोमा।
अच्छा,
3जना मोबाइल टिमहरू हुनुहुन्छ, उहाँहरू गइहाल्नुहुन्छ, अन्त क्याम्प लगाइहाल्नुहुन्छ।
लगाइहाल्नुहुन्छ।
हजुर
अच्छा, के फाइदा भएको महसुस गर्नु भएको छ तपाईँले यो क्याम्प लगाइकन? हामीलाई यो यो कुराको फाइदा भयो, एड्स कन्ट्रोल सोसाइटीलाई यति कुरामा फाइदा पुग्दैछ भन्ने कुराहरू हुन्छ नि म्याडम, के के कुरामा फाइदा भएको महसुस गर्नुहुन्छ पब्लिकहरूको हितमा जो काम गर्दै हुनुहुन्छ?
हजुर, यसमा त धेरै फाइदा नै भएको छन् है। अब हाम्रो अवेरनेसहरू यत्रो बढेर गएर, अवेरनेस यत्रो बेसी गरेर चाहिँ अहिले मानिसहरू चाहिँ धेरै अब उयो भइसकेको छन्।
कन्सियस छन्, चेतना बढेर गएको छ है।
हजुर।
पहिला जुन सुरु गर्नुभयो तपाईँहरूले, यो कहिलेदेखि क्याम्प लगाउन सुरु गर्नुभयो? यो
हाम्रो लास्ट इयर 24देखि होला।
24देखि, 2024देखि सुरु गर्नुभयो।
हजुर।
अहिले आएर सुरुवातको समस्या के थियो र अहिलेमा कतिको परिवर्तन पाउनुहुन्छ?
सुरुमा चाहिँ फर्स्टमा चाहिँ यस्तो भएको थियो, एउटा अरुणाचल प्रदेश नामसाई भन्ने जग्गामा चाहिँ नामसाई डिस्ट्रिक्टमा चाहिँ एउटा हेल्थ चेकअप गरिएको थियो है।
अच्छा। अच्छा।
त्यहाँनिर चाहिँ हेल्थ चेकअप गर्दाखेरि चाहिँ धेरै HIV positive भेटियो त्यो जग्गामा।
अच्छा,
अन्त यता नर्थ इस्टले पनि हेल्थ क्याम्प राख्दाखेरि चाहिँ सक्सेसफुल हुँदाखेरि चाहिँ अहिले होल अल ओभर इन्डियामा हाम्रो यो हेल्थ क्याम्प चलिरहेको छ।
चलिरहेको छ।
हजुर।
कुनै कठिनाइहरू छ तपाईँलाई यो क्याम्प चलाउँदाखेरि?
कठिनाइ त कुनै पनि छैन।
छैन?
हजुर, सजिलै छ सब।
अरू डिपार्टमेन्टको कोलाबोरेसनमा काम गर्दै हुनुहुन्छ तपाईँहरूले भनेपछि, जस्तो कुनै पनि डिपार्टमेन्टको कुनै प्रकारको अवेरनेस क्याम्प लगाउँदै हुनुहुन्छ भने त्यसमा तपाईँहरूको पनि हेल्थ क्याम्प लगाउन सक्नुहुन्छ?
हजुर। यहाँ पनि हजुर, सक्छ हजुर।
अच्छा, फ्युचर प्लानिङ के छ त तपाईँहरूको?
मिल्यो।
अझै भविष्यमा गएर यो शिविरलाई दीर्घकालीन लक्ष्य भन्छ नि, न्याकोको दीर्घकालीन लक्ष्य चाहिँ के रहेको छ त?
यो न्याकोको लक्षण चाहिँ के देखिन्छ भने यो 2020सम्म चाहिँ हामीले यो HIV syphilis चाहिँ मुक्त राज्य सिक्किम बनाऊ भन्ने यो उद्देश्य छ।
सम्भव छ होला?
सम्भव छ हजुर।
अच्छा, त्यसमा अझै तपाईँहरूले खटिनुपर्ने हुन्छ नि त।
हजुर, पुरै खटिनु पर्नेछ।
मान्छेहरूमा अझै पनि स्टिगमा, डिस्क्रिमिनेसन हटेको छैन।
हजुर।
असुरक्षित यौन सम्बन्ध राख्नु हुँदैन भन्दा भन्दै पनि अझै पनि कतिले गरिराखेका होला
हजुर।
हजुर।
होइन। मुखले बोल्नुको लागि एउटा कन्डम भन्दा शरम लाग्छ भने प्रयोग गर्न चाहिँ उहाँहरूलाई हिचकिचाउँछन् नि त फेरि होइन।
हजुर।
प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुराहरूलाई पनि तपाईँले जानकार गराउनु पर्ने हुन्छ। कतिको मानिसहरूले ती चिजहरू लाने गरेका छन्, कतिको प्रयोग गर्ने गरेका छन्, के पाउनुहुन्छ?
अहिलेको मानिसहरू त अवेरनेस पाएर चाहिँ कन्डमहरू हामीले ट्याक्सी स्ट्यान्डमा राख्यो भने मजाले लानुहुन्छ आजकल।
लानुहुँदैछ।
हजुर, हामीले ट्याक्सी स्ट्यान्डमा गर्दा कोही पनि पोजिटिभ भेटिँदैन आजकल त, अवेरनेस बेसी भइसकेको छ हजुर।
अच्छा, भनेपछि अहिले सिक्किममा HIV AIDS नियन्त्रणमा छ त, के भन्नुहुन्छ?
हजुर, पहिला हेरी चाहिँ हजुर।
पहिला हेरिकन पहिलाको जति रिपोर्ट आउँथ्यो नि, जति बढ्दो फलानुको HIV यो वर्ष यति आयो, अर्को वर्ष यति
होइन, HIV त अहिले बढेर तपाईँको गइसकेको नै छ, किन तपाईँको हजुर सेन्टरतिर त पुरै पोजिटिभ आएको आएकै छ, यो सेक्सुअली नै हुँदैछ।
बढेको छ।
तर क्याम्पमा चाहिँ हामीले त्यस्तो बेसी मात्रामा चाहिँ पाइसकेको छैन।
अच्छा,
क्याम्पमा चाहिँ आउनु पनि उहाँहरू अलिक उयो पनि गर्छ होला।
व्यावसायिक यौनकर्मी भन्छौँ नि हामी, फिमेल सेक्स वर्करहरू पनि हुनुहुन्छ नि, उहाँहरूको लागि पनि यो क्याम्पले केही काम गर्छ?
हजुर। हजुर, प्रिभेन्सन डिभिजनले पनि यो क्याम्प गरिरहेको छन् होइन।
अच्छा
तर अहिले पहिला चाहिँ अब हाई रिस्क ग्रुप्सहरूमा पुरा यो पोजिटिभ भेटिन्थ्यो, अहिले चाहिँ उहाँहरूकोमा बेसी भेटिँदैन। यो चाहिँ खालि हाम्रो यो के भन्छ हाम्रो जेनरल पपुलेसनमै बेसी भेटिँदैछ HIV पोजिटिभ चाहिँ।
अच्छा, गर्दा फिमेल सेक्स वर्करहरू, व्यावसायिक यौनकर्मीहरू कन्सियस भइसक्नुभयो, किनभने हामीले यसमा सुरक्षा अपनाएनौँ भने यो हामीलाई HIV हुनसक्छ भनेर उहाँले जति पनि सुरक्षाको साधनहरू उहाँले अपनाउनुहुन्छ, तर जेनरल पब्लिक कन्सियस भएको छैन।
कन्सियस भइसकेको छ हजुर। हजुर। हजुर।
त उहाँलाई कसरी कन्सियस गराउने त? तपाईँहरूको कस्तो प्रयास छ यो क्याम्पको जारी प्रयास कस्तो छ होला?
अब क्याम्प त जारी नै गरिरहेको छौँ हो, अझै हामीले अझै यसलाई अझै बेसी क्याम्प गरेर अझै हामीले यो HIV चाहिँ अझै घटाउन सकोस् भनेर हाम्रो प्रयास छ।
कतिको लजाउने प्रवृत्ति पाउनुहुन्छ उहाँहरूमा? गाउँलेहरूमा जानुहुन्छ नि, त्यहाँ गएर त तपाईँले खालि दबाई मात्रै वितरण गर्ने, टेस्ट मात्रै गर्ने नभएर तपाईँले खुलेर बताउनु पर्ने हुन्छ नि त, यो चाहिँ यस्तो हो, यसरी सर्छ र तपाईँहरूलाई अब यौन उत्तेजनामा आएर तपाईँले यस्तो काम गरिहाल्नुभयो भने सुरक्षित साधनहरू अपनाउनुहोस् त भन्नु पऱ्यो नि त होइन?
हजुर। हजुर। हजुर।
कतिको सुन्छन् उहाँहरूले अनि कस्तो पाउनुहुन्छ उहाँहरूको प्रतिक्रियाहरू?
हजुर, गाउँ बस्तीकोहरूले अवेरनेस दिँदा त राम्रैसँग सुन्नुहुन्छ।
अच्छा।
हामीले प्याम्पलेट्सहरू पनि बाँड्छ, हामीले यौन सम्बन्धित कन्डम पनि चलाउनुहोस् भनेर भनिन्छ।
म्याडम, तपाईँहरूले जति पनि जाँदै हुनुहुन्छ नि, कति थरीको बिमारीहरू गाउँमा ज्यादा पाइँदैछ अहिले?
हजुर।
जस्तो मेडिसिनहरू बाँड्नुहुन्छ नि त तपाईँहरूले, आँखाको प्रब्लम भयो, अघि भयो स्किनको प्रब्लम भयो, डायबिटिक भयो, हेपाटाइटिस भयो होइन, कतिजनालाई लिभरको प्रब्लम हुनसक्छ होइन, सँगसँगै HIV एड्सको त महत्त्वपूर्ण तपाईँहरूको कार्यक्रम भइहाल्यो, कस्तो पाउनुहुन्छ?
हजुर। प्रायः त प्रेसर हुन्छ।
प्रेसरको, high blood pressure, low pressure, high pressure है, त्यसको दबाई ज्यादा लानुहुन्छ।
प्रेसर हुन्छ। हजुर। बेसी चाहिँ दबाई, हजुर, दबाई।
अच्छा, अन्त अरू बिमारहरूमा आँखाहरूको?
आँखाको पनि हुन्छ।
हुन्छ। डायबिटिक?
डायबेटिक पनि प्रायः भेटिन्छ।
प्रायः नै भेटिन्छ।
हजुर।
त्यो जम्मै दबाईहरू निःशुल्क दिनुहुन्छ तपाईँले? कन्टिन्यू जति शिविर लाग्छ सबै निःशुल्क हो?
हजुर।
किन्नु परेन उहाँहरूले?
उहाँहरूले किन्नु परेन।
एकपल्टको लागि चाहिँ होला?
हजुर, एकपल्टको लागि चाहिँ सबै दिन्छ।
अच्छा, त तपाईँहरूले बडा राम्रो प्रकारले कुरा गर्नुभयो है। हाम्रो समाजको समाज स्वस्थ बनोस् भन्ने एउटा लक्ष्य हो।
हजुर।
2030सम्ममा HIV AIDS मुक्त राज्य बनाउने प्रयास हो, होइन?
हजुर। हजुर।
सँगसँगै न्याकोको जुन योजना कार्यक्रमहरू छन्, होइन, त्यसमा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले त्यसलाई अक्षरश पालन गर्नुपर्ने हुन्छ, शिरमा राखेर काम गर्नुपर्ने हुन्छ, होइन?
हजुर।
अरू राज्यको तुलनामा सिक्किमको गतिविधि कस्तो पाउँदै हुनुहुन्छ होला त? अझै भविष्यमा गएर यसलाई नियन्त्रण गर्न सकिएला?
हजुर।
सकिन्छ होला?
हजुर।
तपाईँहरूको शिविरले कस्तो उद्देश्य बोकेको छ होला? जस्तो तपाईँले भन्नुभयो नि, 1 महिना, 2 महिना, 3 महिनामा कन्टिन्यू सबै डिस्ट्रिक्टमा गर्दै हुनुहुन्छ नि त, हरेक डिस्ट्रिक्टमा, हरेक रिमोट एरियामा।
हजुर। हामीले दिनमा त कोही त 3-4 जग्गा पनि गरिन्छ हामीले।
एक दिनमा?
हजुर।
अच्छा, एक दिनमा 3-4।
डिस्ट्रिक्टतिर पनि भइरहेको हुन्छ, यहाँनिर पनि भइरहेको हुन्छ है। यो एनजिओहरूले पनि गरिरहेको हुन्छ।
एनजिओ चाहिँ को को यसमा जोडिनु भएको छ होला है?
हाम्रो यो ड्रग फोरमहरू है, रनहरू जोडिएको छन्।
अच्छा। आजको घातक समस्या भनेको एउटा हामीलाई यो के अरे नसालु पदार्थको सेवन है भन्छौँ नि हामी, ड्रग्सको सेवन, यसलाई नियन्त्रण गर्नेमा पनि क्याम्पको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ होला यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ?
हजुर। हजुर, यसमा अब नशालु प्रभाव उयो गर्नेहरूले पनि अब क्याम्पमा आएर उहाँले टेस्ट गर्नुभयो भने उहाँ पोजिटिभ या अब सिफिलिस पोजिटिभ आयो भने त्यहाँदेखि उहाँहरूलाई पनि रेफर गरिहाल्छ ओएसटी सेन्टरमा।
ओएसटी जानुहुन्छ।
हजुर।
ओएसटीमा चाहिँ के के पाइन्छ उहाँहरूले? ओएसटीमा पनि दबाई ड्रग्स नै पाउनु?
हजुर, ड्रग्स नै पाउनुहुन्छ ओएसटी सेन्टरमा पनि। यो चाहिँ अब तपाईँहरूको डोज अब डक्टरले हेरेर त्यो प्रकारले दिनुहुन्छ।
कतिको आउँछन् त्यस्ता भाइ बहिनीहरू?
हुनु त यसमा त बेसी त त्यो खालके त आएको छैन हतपत ओएसटी खाने लिनेहरू त, नशालु प्रभावहरू कोही आउनु त आउँछ तर त्यस्तो खालके त हुँदैन।
अच्छा।
बेसी त जेनरल पपुलेसनमा बेसी जस्तो त बुढाबुढीहरू आइदिन्छ बेसी जस्तो त, किनभने दबाई फ्री पाइन्छ भनेर हो। अन्त हामीले चाहिँ जति सक्दो बुढाबुढी भन्दा चाहिँ यही 18 to 55मा चाहिँ कभर गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ टार्गेट चाहिँ।
अझै पनि हाम्रो 18 वर्षदेखि माथिको नानीहरू आएको छैनन् शिविरमा कि कस्तो पाउनुहुन्छ? कतिको सङ्ख्यामा बढ्दो छ तपाईँहरूको?
नानीहरूमा त त्यस्तो, स्टुडेन्टहरूमा त त्यस्तो भएको छैन।
होइन होइन, उहाँहरूको सहभागिता नि, पार्टिसिपेसन।
पार्टिसिपेसन हजुर, हामीले उहाँहरूलाई त पार्टिसिपेट गर्दाखेरि हामीले टेस्टिङ गर्नु पाउँदैन स्टुडेन्टहरूलाई त। हजुर, कलेजमा त गर्छ।
पाइँदैन, तर उहाँहरू आउनु पऱ्यो नि त, कतिको आउँछन् भन्ने खोजेको नि।
हजुर।
बुढाबुढी मात्रै शिविरमा आइदियो भनेदेखि त तपाईँहरूको कार्यक्रम लक्ष्य पुरा भएन नि त।
हजुर।
कतिको ती यङ्स्टर्सहरू, युवा युवतीहरू आउने गरेका छन्?
हजुर, यो क्याम्प गर्दा त धेरै नै आइन्छ।
आउनुहुन्छ।
हजुर।
अच्छा, गर्दा भविष्यमा गएर अझै तपाईँहरूले खुलेर उहाँहरूलाई सहभागिता जनाउनु पर्ने हुन्छ, होइन?
हजुर।
र यस विषयबारे पनि हामी भविष्यमा अझै चर्चा गर्नेछौँ। आदरणीय दर्शक महानुभाव, अहिले हामीले तपाईँहरूलाई integrated health campaign Sikkim state AIDS control सोसाइटीले कसरी आयोजन गर्दै आएको छ यस विषयबारे चर्चा गरिरहेका छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र विशेष त तपाईँबाट अन्तिममा गएर एउटा मेसेज दिनुहोला ताकि तपाईँको इन्टिग्रेटेड हेल्थ क्याम्पेन भनेको अझ यसलाई भविष्यमा गएर कसरी यसलाई सफल तुल्याउने हो र यसमा गाउँलेहरूलाई के मेसेज दिन चाहनुहुन्छ, सोझो दर्शकलाई हेरेर बताइदिनुहोस् न।
हुन्छ, अन्तमा म यही मेसेज दिन चाहन्छु कि यो जति पनि इन्टिग्रेटेड हेल्थ क्याम्प हुँदै त्यसमा धेरैभन्दा धेरै अघि आएर त्यसको लाभ उठाउनुहोस् है। हाम्रो अथवा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको लक्ष्य क्लियर छ कि 2030सम्म सिक्किम राज्यलाई HIV syphilis मुक्त राज्य बनाउने छौँ।
त आज तपाईँहरू स्टुडियोमा आइदिनु भयो है, महत्त्वपूर्ण विषयमा चर्चा गर्नुभयो। दर्शकवृन्द, आज हाम्रो विषय थियो इन्टिग्रेटेड हेल्थ क्याम्पेन, जो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको एक महत्त्वपूर्ण कार्यक्रम हो र यो यहाँहरूको आफ्नो प्रायोजित कार्यक्रम पनि हो र आउँदा दिनहरूमा पनि हामी महत्त्वपूर्ण विषयका साथमा तपाईँहरूसित जोडिनेछौँ। हाम्रो कार्यक्रम हेर्दै जानुहोला र यो कार्यक्रमलाई तपाईँले दूरदर्शन गान्तोकको युट्युब च्यानल डिडिके गान्तोकलाई पनि सब्सक्राइब गर्न अवश्य नभुलिदिनु होला। र यति भन्दै म कार्यक्रम सञ्चालक तपाईँहरूबाट बिदा चाहन्छु। फेरि भेटौँ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you.